ल संवाद सुन्नु है। कति हो त्यो? र सँगसँगै भन्नु है। हँ? बच्छ साउन्ड यहाँ कम भएर होला।
디안 씨, 추석 때 외국인 근로자 노래자랑 대회가 있는데 나가 볼래요?
खोइ त बोले, कोही बोल्दैन। अनि यस्तो पाराले चाहिँ आउँदैन है। ल यहाँको दुईजना फान्जाङ भनेको को हो? क्याप्टेन, सुपरभाइजर, लिडर भन्नु पऱ्यो होइन। ल ग्रुपको लिडर भइहाल्यो। फान्जाङ र थियानको बिचमा कुरा भएको छ। फान्जाङले के भन्दछ? थियान्सी थियान्जी छुसक ते भन्छ। यो छुसक भनेको चाहिँ कोरियाको एउटा ठुलो चाड हो। हाम्रो दसैँ जस्तो जस्तै हो, दसैँभन्दा 10 दिन अगाडि मात्रै हुन्छ यो, सँगसँगै हुन्छ हुन पनि होइन। छुसक, यसलाई हानगावी पनि भन्छ। हानगावी भनेको thanks giving day भनेर हिजो आज छुसक thanks giving day धन्यवाद दिने दिन भनेर पनि मनाइन्छ अहिले होइन। धेरै जसो चाहिँ छुसक, हानगावी र फारोल ते फोरुम। हो, फारोल ते फोरम भनेको चाहिँ के हो भनेदेखि फाल भनेको आठ हो, ओल भनेको महिना होइन त। आठौँ महिनामा पर्ने ते भनेको के हो? नाउनसँग ते जोडेपछि के हुन्छ? मा भन्ने हो नि होइन। भिएसटीसँग ल अथवा उल्ते जोड्यो भने चाहिँ ने बेलामा अथवा ने समयमा अथवा मा नै भने पनि हुन्छ यसलाई पनि होइन, दा भने पनि हुन्छ। यस्तो अर्थ नेपालीबाट भन्दाखेरि मिल्ने त हो नि। हो, त्यही भएर फारोल्ते भनेको आठौँ महिनामा पर्ने, फोरुम भनेको पूर्णिमा। आठौँ महिनाको पूर्णिमामा मनाउने चाड हो यो। आठौँ महिना भनेको अगस्त महिनाको है, अगस्त महिनाको पूर्णिमामा मनाउने चाड हो यो। त्यही भएर यसको नाम चाहिँ फारोल्ते फोरुम पनि भन्छ। त्यो पूर्णिमा लगतै अब 10 दिन पछाडि दशमी आएपछि हाम्रो दसैँ हो क्या, त्यसरी हो। 10 दिन मात्रै फरक छ दसैँ र यो। अब हाम्रो दसैँ जस्तै चाड हो कोरियनको भनेर सम्झिनु पर्यो। टाइम पनि उस्तो उस्तैमा परिन्छ होइन। अन्नबालीहरू सबै भित्राइसकेर वर्षभरि फलेको अन्नबाली फलफुल सबै भित्राएर अनि ल यो अन्नबाली फलफुल राम्रोसँग फलेकोमा, यत्रो हामीले भित्राउन पाएकोमा, वर्षभरि खान पुग्ने गरी फलेकोमा तपाईँहरूको आशीर्वाद चाहिँ सधैँभरि यसै गरी कायम रहोस् होइन। अनि हामीलाई योभन्दा बढी पनि हामी लोभ गर्दैनौँ, योभन्दा कमले पनि हामीलाई पुग्दैन, यति चाहिँ सधैँभरि दिइराख्नु, त्यसको लागि धन्यवाद छ भनेर thanks giving भनेको चाहिँ यो कसलाई धन्यवाद दिने? कसलाई दिने? भगवान् भन्दा नि उनीहरूले आफ्नो बितेको मान्छे पुर्खाहरू अथवा पितृहरूलाई भन्छ धन्यवाद दिने। अनि चिहानमा गएर चिहान सफा गर्ने, पूजा गर्ने, त्यो नयाँ भित्राएको अन्नबालीबाट पकाएको खानेकुराहरू अन्नबालीहरू लगेर चढाउने होइन, ढोगेर आउने, अनि घरमा आएर परिवार जम्मा भएर बसेर मिठो मसिनो खाने, चाडबाड मनाउने हो कि। अब हाम्रो यहाँ पनि अन्नबाली सबै भित्राएर गरेर टन्न घरमा पहिला पहिला दसैँ मनाउने त त्यही हो नि त। टन्न मकै धान सबै टन्न घरमा भित्राएर राखेपछि अनि दसैँ भने के? यसलाई दसैँ आएछ भन्नुको मतलब के हो? खान लाउने चिन्ता छ त? छैन। टन्न अन्नबाली पहिला त अब खाना लाउनै वर्षभरि नपुग्ने स्थितिमा ठिक्क अन्नबाली भित्राएर घरमा भकारीभरि खोलमाभरि मकै भन्थ्यो, मकै राख्ने खोलमा थाहा छ नि, खोलमा भयो भकारीभरि मकै धान भयो, यसो राखेपछि अनि बल्ल दसैँ मनाउने आनन्द जति खायो नि भयो नि छ नि, आनन्दले अनि रमाएर खाने पिउने बेला हो। नत्र पहिला पहिला दसैँ चैतमा मनाउँथ्यो अरे कि, चैते दसैँ अहिले पनि कोही कोही बेला मनाउँछ, अब छोडिसक्यो भएर खासै मतलब गर्दैन। अहिले चाहिँ फेरि अब कोही कोहीले सुरु गर्नु थालिसक्यो। अब अहिले पहिला जस्तो यस्तो भोकमरी अनिकाल लाग्ने हुन त भोकमरी त खासै लागेको छैन नेपालमा, तैपनि अनिकाल भन्थ्यो नि त, जोस खोजेर किनेर बेसाएर खानुपर्ने भन्ने हुन्थ्यो नि त। त्यही भएर चैतमा मनाउनु छोडेर अनि असोजमा मनाउनु थाल्यो अरे कि। किन? चैतमा त छैन अन्नबाली सिद्धिसक्छ, अनि अघिल्लो दिन अघिल्लो वर्ष भित्राएको छैन खानेकुरा, अनि घरमा भकारी रित्तो खानेकुरा नभए बेला कसरी दसैँ मनाउने, रमाइलो छ त? छैन, खान लाउनै दुःख छ। अनि यो असोजमा भयो भने त टन्न भित्राएको बेला अरू बेला जेसुकै होस् न, भित्राएर राखेको बेला त दिउँ न भन्ने हुन्छ नि त होइन, सजिलो भयो नि त बनाउनु त्यो भएको कारण होइन। उनीहरूले पनि यो धन्यवाद दिने भनेको चाहिँ कसलाई हो? पुर्खाहरूलाई यसै गरी दिनु, आशीर्वाद दिइरहनु, हामीलाई आइरहोस् भइरहोस् भनेर। पहिला पहिला त त्यही त हो नि, खेतीबाली राम्रो यताउति भयो गऱ्यो भने ल भनेर। हाम्रो यहाँ पनि चलन छ नि, नयाँ धान मकै केही फले गऱ्यो भने चढाउने अनि मात्रै खाने गर्ने चलन छैन त।
सेम त हो, यिनीहरूले पनि त्यस्तै गरेर खाने भन्ने हो। अब छुसक भने छुसक भइहाल्यो। यो चाहिँ के भयो, कोरियाको ठुलो चाडको नाम हो भनेर बुझ्नु पऱ्यो। अहिले यति बुझ्नु, पछि अरू अरू लेसनमा आउँछ यो, यसको बारेमा पढ्नै भइन्छ, आउँदैछ 27 28 कतिमा आउँछ। ल हेर्नु के भन्छ, छुसक चाहिँ छुसकको बेलामा वेगुगिन खुल्लोजा भन्छ, विदेशी श्रमिक नोरे छाराङ थेवै भन्छ। विदेशी श्रमिकको चाहिँ गायन प्रतियोगितामा चाहिँ गायन प्रतियोगिता भएकोले नागा फोल्ले हो, गई हेर्ने हो भनेको। नागादा भनेको हो बाहिर निक्लिनु जानु भन्न खोजेको होइन त। त्यसमा गई हेर्ने फोल्ले नागा फोल्ले भनेको त्यो प्रतियोगितामा गई हेर्ने हो भनेर सोध्दैछ। कसले? फान्जाङले थेवालाई सोध्दैछ। ल
저는 많은 사람들 앞에서 노래를 안 해봐서 좀 떨려요.
म चाहिँ धेरै मानिसहरूको अगाडि मानुन सारामदुल आफेस, धेरै मानिसहरूको अगाडि चाहिँ नोरेरुल आन हेफास अहिलेसम्म गीत गाई नहेरेको भएर अथवा गाई हेरेको छैन, अहिलेसम्म धेरै मान्छेहरूको अगाडि गीत गाई हेरेको छैन। चोम तल्ले आयो भन्छ, अलिकति डराउँछु, काम्छु, नर्भस हुन्छु भन्दैछ कि अहिले सक्दिनँ कि भन्दैछ।
아직 시간이 많으니까 걱정하지 마세요.
आजिक भनेको अझै पनि सिगानी मानुनिका समय धेरै भएकोले मान्थासँग निका निका एकोले जोडेछ होइन, धेरै भएकोले खक्जङ आजिमासे चिन्ता नगर्नुहोस्। अब प्रतियोगिता आउन समय अझै धेरै बाँकी छ, चिन्ता नगर्नुहोस् भन्छ।
연습하면 괜찮을 거예요.
अभ्यास गर्यो भने राम्रै हुनेछ, किनभने समय धेरै बाँकी छ, त्यति बेरसम्म अभ्यास गर्यो भने चाहिँ राम्रै हुन्छ, डराउनु पर्दैन, गाउन सक्छस् भन्दैछ। ल
좋아요. 한번 해볼게요.
ठिकै छ, राम्रै छ, एकपटक गरिहेर्छु भन्दैछ।
그럼 얼른 신청서 갖다 줄게요.
त्यसो भए अल्लुन भनेको के हो? अल्लुन, अल्लुन अरुण होइन है, मेरो साथी हो भन्नु नि फेरि। अल्लुन, अल्लुन है। अनि छुक्सी, थाङजाङ, तत्कालै छिट्टै, फारो, फारो फारो भने नि भयो, तुरुन्ता तुरुन्तै, फारो फारो भनेको तुरुन्ता तुरुन्तै भन्छ नि हामी होइन। ल अनि अल्लुन छुक्सी थाङजाङ फारो फारो फारो, यो तुरुन्ता तुरुन्तै भनेको, खोत भनेको नि छिट्टै तुरुन्तै चाँडै भनेको त हो नि होइन। ल पाल्ली हाल्के भनेको अब छिट्टै तुरुन्तै गर्छु भने यो पनि भन्न त मिल्छ, छिट्टै तुरुन्तै भनेको। ल छुक्सी तत्कालै, यति बिसिदान सम्झिनु हामीलाई, तत्कालै अथवा तुरुन्तै। मान्छे त यो बाउनी बाउनी जस्तो रहेछ है।
सरसितै पठाएन, सरसितै पठाएन।
के अरे होइन, यसो हेर्दा त्यस देखेको भनेको। अनि त्यो कमेडी उसमा देख्नु भएको छैन, कम्ता राम्रो छैन यो बाउनी भन्थ्यो नि एउटाले, त्यस्तै। सो हेर्ने गरेको छैन कमेडी सोहरू?
फुर्सद हुँदैन, फुर्सदै हुँदैन कहाँ।
फुर्सदै हुँदैन। कहिलेकाहीँ त यो पढ्दा पढ्दा वाक्क भएर 1 घन्टा 2 घन्टा यो पढ्ने, अनि त्यो अलिकति टुच्च त्यता हेर्ने, यस्तो गर्नुपर्छ।
पढेर फुर्सद नभए।
अब त नेपाली नै कमेडी सो हेरे पनि लगभग लगभग हुने भइसकेको छ। पहिला जस्तो उता इन्डियन हेर्नुपर्छ त, नेपाली पनि राम्रै गर्न थाल्यो भने त्यो एउटा मलाई लास्टै मनपर्ने चाहिँ जसको पनि क्या खतरा गर्छ कि सुमन कार्की छ नि, कमेडी सोको गर्दैन त, अनि कमेडी सो के कमेडी दरबार के के भन्नेमा गर्छ नि होइन, खतरा गर्छ नि।
कमेडी चाहिँ राम्रै गर्छ।
ल त्यसैमा भनेको त्यसले ऊ दयाहाङ राई बनेर भनेको थियो नि अस्ति ल, त्यही भएर है कहाँ गए खुरम अल्लुन सिन्छङ खाता जुल्के भन्छ, सिन्छङ छ। त्यसो भए तुरुन्तै छिट्टै सिन्छङ आधार, सिन्छङ भनेको निवेदन, स भनेको पत्र, निवेदन पत्र अथवा आवेदन पत्र भनौँ न। सिन्छङ स भनेको निवेदन अथवा आवेदन, अनि स भनेको पत्र। निवेदन पत्र चाहिँ खाता जुल्के ल्याएर दिन्छु भन्छ। त्यसमा तुरुन्तै निवेदन पत्र म ल्याएर दिन्छु भन्छ। किन अब फर्म भरेर निवेदन त दिनु पऱ्यो नि, म सहभागी हुन्छु भनेर होइन। ल
내일까지 신청해야 되기 때문에 시간이 많지 않아요.
내일까지 भोलिसम्म 신청해야 되기 때문에 निवेदन गर्नुपर्ने भएकोले 시간이 많지 않아요। समय धेरै छैन नि त, तँलाई पनि थाहा छ नि त, छाना इचनायो होइन, अनि भोलिभित्रै निवेदन गरिसक्नुपर्छ, समय धेरै छैन नि त भन्छ। के अरे मान्छे आनायो भन्छ, धेरै छैन भन्न खोजेको, छैन नि त भनेको छानायो भनेको नि मान्छे आनायो, सियान आयो भनेको जियान थपेको नेगेटिभ, समय धेरै छैन भन्न खोजेको। ल नि त नभनौँ नि त। अब थियानले के भन्छ?
알겠습니다.
हजुर बुझेँ भन्ने। आल्गेसुमिदा भनेको हजुर बुझेँ। अब काम अराउँदा केही भन्यो गर्यो बुझेँ हजुर हुन्छ भनेर सहमति जनाउँदा हुन्छ गर्छु भन्दाखेरि पनि आल्गेसुमिदै भन्ने हो जतिखेर पनि। अब यो आल्गेसयो भन्यो भने चाहिँ के हुन्छ, अलिकति ठाडो भाषा जस्तो हुन्छ। हुन त यो अनादरै गरे त होइन, तर अलिक कम आदर गरे हो। आल्गेसयो भन्यो भने चाहिँ सामान्य आदर गरेको, अलिक कम आदर हो, यो अलिकति धेरै आदर हो यो। अनि आल्गेस त भन्ने कुरै भएन। यो उनीहरूले चाहिँ भन्छ हामीलाई काम अराउने गर्ने ठुलो मान्छेले चाहिँ आल्गेस, हामीले केही कुरा भन्यो भनेदेखि उसले बुझ्यो भने अँ आल्गेस भन्छ, अँ बुझेँ भन्न खोजेको। त्यो चाहिँ ठाडो भाषा हो यो, हामीले त भन्नु मिलेन नि त। काम अराउनेहरूलाई चाहिँ आल्गेस भन्दै भन्दै फेरि लास्टमा ल जवाफ दिइ हेर्नु भन्छ। थुसारामुन मुवासे थिए यागी हो भन्छ। दुईजना मान्छे के को बारेमा कुराकानी गरेको हो? नोरे छाराङ थेवे थे भन्नु पऱ्यो। ल नोरे छाराङ थेवे सिन्छङुन अन्जे काजी याद यो निवेदन कहिलेसम्म गर्नुपर्छ? नेल काजी हो भन्नु पऱ्यो, भोलिसम्म गर्नुपर्छ। ल जवाफ छेसी थेन फेनुल प्रस्तुत गरिएको अभिव्यक्तिलाई हरेङ आयो प्रयोग गरेर थेवाएपछि संवाद गरी हेर्नु भन्छ। सेन्थए सारामदोरी मान्था, सेन्थ भनेको केन्द्रमा, त्यो संस्थामा चाहिँ मानिसहरू धेरै छन्। ओनुलकाजी हानगुग सुअबुल सिन्छङ हेया थोइदा आजसम्म कोरियन भाषा क्लासको लागि निवेदन गर्नुपर्छ, सिन्छङ आधा निवेदन गर्ने। यसलाई कसरी संवाद बनाएको छ हेर्नु। सेन्थए सारामदोरी मान्ने हो, ओहो केन्द्रमा मानिसहरू धेरै रहेछन् नि भन्नु पर्यो। ने हो आएपछि के रहेछ? रहेछ नि, अलिकति अचम्म आश्चर्य मान्नु पर्यो, अचम्म अथवा आश्चर्य मानेर भन्नु पर्यो, सामान्य उसले होइन। ओहो केन्द्रमा त केन्द्रमा मान्छे धेरै रहेछन् नि, मुसुनिले सयो के काम होला, के भएर होला भन्दैछ। ओनुलकाजी आजसम्म हानगुग सुअबुल कोरियन भाषा क्लासलाई चाहिँ सिन्छङ हेया थैगी तिमुन्ने निवेदन गर्नुपर्ने भएकोले खुरेयो हो रे। आजसम्म कोरियन भाषा क्लासलाई निवेदन गर्नुपर्ने भएकोले यसरी मान्छे धेरै छ भन्छ। अन्तिम मिति रहेछ होइन निवेदन गर्ने। माधुसिनन सिन्छङ हेसयो, मधुजी निवेदन गर्नुभयो भन्छ। ने सिन्छङ हेसयो हजुर निवेदन गरिसके। यस्तै गरी बनाउने। अब यहाँ के भन्छ? सारामी वैगुकिन थोङनोक चुङ्गुल थुल्गो इत्ता भन्ने। के भन्ने अब? सारामदुरी वैगुकिन थोङनोक चुङ्गुल थुल्गो इन्ने हो भन्नु पर्यो। इत्तालाई के गर्ने? इन्ने हो भन्ने। ओहो मानिसहरूले त विदेशी दर्ता कार्ड भनेको वैगुकिन विदेशी हो भनेर थुङ्रोक भनेको दर्ता गरेको, छुङ भनेको कार्ड, विदेशीको परिचय पत्र भन्नु पर्यो नि त। विदेशी हो भनेर दर्ता गरेको कार्ड चाहिँ थुल्गो इन्ने हो, सबैले बोकिरहेको रहेछ नि त भन्छ। थुल्दा भनेको के हो? थुल्दा भनेको बोक्नु, उचाल्नु, उठाउनु। ल अनि थुल्दा भनेको कहिलेकाहीँ चाहिँ लाग्नु भन्ने अर्थ पनि लाग्छ नि त। थुल्दा भनेको लाग्नु पनि हो। योगुमी थुल्दा पैसा लाग्नु, पैसा लाग्नुमा थुल्दै प्रयोग हुने त हो नि होइन? हो, पैसा लाग्ने भन्नेमा पनि थुल्दा प्रयोग हुन्छ। थुल्दा भनेको बोक्नु, सामान चिजवस्तु उचाल्नु भन्ने अर्थमा पनि प्रयोग हुन्छ। योगुमी थुल्दा पैसा लाग्नु। हिम दुल्दा, यही थुल्दा लाग्यो भने हिम भनेको शक्ति तागत बल, थुल्दा भनेको लाग्नु, शक्ति तागत बल लाग्नु भनेको हिम दुल्दा भनेको गाह्रो हुनु हो। बल लागेपछि त गाह्रो हुन्छ नि, कमजोर हुन्छ नि होइन। हिम दुल्दा यसरी अर्थ गएको हो कि। ल अब भयो नि त। अब के भने सिन्छङ सय निवेदन पत्रमा वैगुकिन थोङनोक बनुल विदेशी दर्ता कार्डको नम्बर, हाम्रो परिचय पत्र नम्बर हुन्छ क्या, त्यो दर्ता कार्डको नम्बर चाहिँ सया थैदालाई के गर्ने? सया थैगिते मुन्ने भन्न पर्यो, लेख्नु पर्ने भएकोले प्रयोग हो। माधुसिनन के भन्ने अब? माधुसिनन वैगुकिन थोङनोक चुङ्गुल खाज्य वासयो भनेर सोध्ने, लिएर आउनुभयो भनेर सोध्ने, ने खाज्य वासयो हजुर लिएर आयो भन्ने। युइङान फेमान छ उपयोगी भनाइमा सिल्ले आमिदा भन्छ। यो त पहिला पनि आइसकेको छ। के भनेको यो? एक्सक्युज मी भनेको कसैलाई केही कुरा भन्नु गर्नु अराउनु सोध्नु अगाडि शिष्टाचारको पालना गर्दा भन्ने हो एक्सक्युज मी, यता सुन्नु त, यता भन्नु त, माफ गर्नु होला तपाईँलाई मैले डिस्टर्ब गरेँ, तैपनि यो चाहिँ बताइदिनु न, यस्तो भन्ने। गल्ती गरेपछि भन्ने हो त यो माफ माग्ने हो त होइन, पहिल्यै केही कुरा भन्नुभन्दा अगाडि एक्सक्युज मी भन्ने। अब सिल्ले आम्निदा एक्सक्युज मी, सिनेरो भन्छ सहरतिर, सिने भनेको सहर होइन हो, सिनेरो सहरतिर, खानुन बस्नु सहरतिर जाने बस चाहिँ म्यात्वने भन्छ। कति नम्बर होला भन्छ, बस नम्बर थाहा भएन नि त चढ्नको लागि। अनि सहरतिर एक्सक्युज मी सहरतिर जाने बसको नम्बर कति होला भनेर सोध्दैछ, साबेक ओभन बस यो भन्छ, 405 नम्बरको बस हो भन्छ। कोरियामा चाहिँ बस चढ्ने चाहिँ नम्बरहरू कुन सहरमा कुन ठाउँमा जानलाई कति नम्बरको बस चढ्ने भन्ने हुन्छ, त्यो नम्बर अनुसार चढेपछि ठ्याक ठ्याक ठाउँमा पुगिन्छ। अब यहाँको जस्तो खलासी बसेर आइज आइज भनेर बोलाउँदैन, तान्दैन, हुँदैन है। ल अब हाम्रो यहाँ चाहिँ कहिले हुन्छ त्यस्तो कार्डबाट चलाउने बिना खलासीको यस्तो भयो त हुन्थ्यो नि होइन। ल खलासी भन्न नि मिल्दैन अहिले, के अरे सहचालक, सहचालक हो, खलासी भन्नु मिल्दैन है, भनिहालेछ अब यस्तो चलिआएको भएर। अहिले बोल्न धेरै विचार पुऱ्याउनु पर्ने छ, खलासी भन्न मिल्दैन, आइमाई भन्न मिल्दैन होइन। अनि अपाङ्ग अशक्तहरूलाई अपाङ्ग भन्न मिल्दैन, शारीरिक रूपमा के अरे होइन फरक क्षमता भएको मान्छे भन्नुपर्छ कानुनमा त्यस्तो अनेक छ, अनेक यहाँ है। ल बिस्तारै बानी गर्नुपर्छ। अब
सबैलाई फरक छ हामीले
वेगुकिन भनेको के हो? विदेशी। वेगुक भनेको विदेशी, इल्यक भनेको जनशक्ति, साङदाम भनेको केन्द्र, के अरे साङदाम भनेको परामर्श, सेन्था भनेको केन्द्र। भनेको के रहेछ? वेगुक विदेशी जनशक्ति अथवा म्यान पावर भनेको इल्यक भनेको, साङदाम भनेको परामर्श केन्द्र। र विदेशी
श्रम परामर्श
श्रमिक भने नि हुन्छ, श्रमिक भनेको नि जनशक्ति, म्यान पावर हो, काम गर्ने शक्ति त नि होइन। ल विदेशी श्रमिक अथवा मजदुर भने नि भयो, इल्यक भनेको जनशक्ति।
विदेशी श्रम परामर्श केन्द्र।
ल जनशक्ति हो खास, म्यान पावर हो इल्यक भनेको। विदेशी श्रमिक परामर्श केन्द्र, यो संस्थाको नाम हो ल है। ल के रहेछ जानकारी संस्कृतिमा? विदेशी श्रमिक अथवा जनशक्ति परामर्श केन्द्र भन्छ। विदेशी म्यानपावर जनशक्तिलाई चाहिँ परामर्श दिने संस्था अथवा केन्द्र। वेगुक इल्याक साङताम सेन्थानुन विदेशी श्रमिक परामर्श केन्द्र चाहिँ खोयोङ हगाजेरो भन्छ अहिले। खोयोङ भनेको के हो? रोजगार। हगा भनेको अनुमति, छे भनेको प्रणाली, रो भनेको ले द्वारा बाटोमा भन्ने। ल हेर्नु कतिवटा मिलेर बनेको छ। खोयोङ भनेको रोजगार, तर यो खोयोङ भनेको रोजगार चाहिँ केसँग सम्बन्धित छ? दिनुसँग सम्बन्धित हो है, नझुकिनु। रोजगार दिनुसँग सम्बन्धित, आफूले रोजगार गर्नु, रोजगार पाउनु, जागिर पाउनुमा खोयोङ भन्ने प्रयोग हुँदैन, गर्न मिल्दैन। त्यही भएर खोयोङ भनेको रोजगार दिनुसँग सम्बन्धित हो। आफूले रोजगार पाउनुलाई चाहिँ के भन्न मिल्छ? छुइजिक अथवा छुयब, यो चाहिँ रोजगार अथवा जागिर, रोजगार अथवा जागिर भन्ने हो। आफूले जागिर पायो, रोजगार पायो, म जागिर गर्छु, रोजगारी गर्छु भन्न पर्यो भने चाहिँ छुइजिक आधा छुयब आधा भन्ने प्रयोग गर्ने हो। तर खोयोङ आधा भनेको रोजगार दिने भन्ने अर्थ मात्रै प्रयोग गर्ने है खोयोङ चाहिँ। अब म रोजगार गर्छु, जागिर गर्छु भन्नलाई खोयोङ हाल्के हो भन्न मिल्दैन, छुयब हाल्के, छुइजिक हाल्के भन्नुपर्छ। हो, यतिमा नि फरक छ त, फेरि यो पनि अलिकति त फेरि झुकिनु पनि सकिन्छ। आफूले गर्ने रोजगार, आफूले रोजगार पाएको भन्ने अर्थमा छुइजिक र छुयब, रोजगार दियो भन्ने अर्थमा खोयोङ। त्यही भएर खोयोङ जु भनेको रोजगारदाता भन्ने। अनि हामी रोजगार गर्ने बेला चाहिँ के हुन्छ? छुइजिक जा अथवा छुइअप जा भनेर, छुइजिक जा अथवा छुइअप जा, जा भनेको व्यक्ति हो, रोजगार गर्ने व्यक्ति, छुइअप जा भन्ने रोजगार गर्ने व्यक्ति। ल यसरी गर्ने। अब यहाँ के रहेछ? हगा भनेको के रहेछ? हगा, हयोङ, हराक, अनुमति स्वीकृति। कहिलेकाहीँ थोङ्गुई भन्ने अर्थमा नि अनुमति स्वीकृति हुन्छ। यो के रहेछ? अनुमति अथवा स्वीकृति। ल खोयोङ हगा रोजगार गर्नको लागि अनुमति दिने। छे भनेको के हो? छेदो। छेदो भनेको प्रणाली अथवा छेगे भनेको प्रणाली होइन त? ओहो, छेगे भनेको प्रणाली यो पनि होइन।
छेगे भनेको प्रणालीबाट छे आएको। अनि रो भनेको ले द्वारा भन्ने, खोयुङ हगाजेरो रोजगार अनुमति प्रणालीद्वारा इप्कुकान भनेको प्रवेश गरेको, इप्कुक आधा भनेको प्रवेश गर्नु, देशभित्र प्रवेश गर्नु भनेको। इप्कुक भनेको, इप्को भनेको प्रवेश गर्नु हो, खुक भनेको राष्ट्र हो, आधाको लागि हान गरेको, इप्कुक हान भनेको प्रवेश गरेको, रोजगार अनुमति प्रणालीद्वारा प्रवेश गरेको। वेगुकिन खुल्लोजा विदेशी श्रमिक वा सँग, विदेशी श्रमिक र इदुरुल भन्छ यिनीहरूले भनेको नि खोयोङान रोजगार गर्ने, यिनीहरूले रोजगार गर्ने साबजु भन्छ। साबजु भनेको रोजगारदाता, यो पनि त्यही हो। यो भयो नि त। ल यहाँनिर फेरि लेखौँ, कहाँ पुग्यो हामीले? साबजुको कुरा आयो। साअबजु, सायोङजा, साबजु, सायोङजा। अब साजाङनिम भनेको पनि साउ नै भइहाल्यो। छुइन भनेको नि मालिक अथवा त्यो रोजगार दिने व्यक्ति भन्ने भइहाल्यो होइन। साबजु, सायोङजा, साजाङनिम, साबका पनि भन्न मिल्छ होला नि, मिल्दैन? साबका। अनि त्यहाँबाट खोयोङजु भन्ने नि, खोयोङजु रोजगार दिने व्यक्ति। ल यसरी चाहिँ रोजगारदाता भन्नु पर्यो। रोजगारदाता, दाता भनेको दिने, रोजगार दिने व्यक्तिलाई भन्ने, साउलाई, मालिकलाई भनेर। अब के भन्ने भने चाहिँ सायोङजा कसरी भयो? सायोङ भनेको प्रयोग हो नि त, जा भनेको व्यक्ति, प्रयोग गर्ने व्यक्ति। कसलाई प्रयोग गर्ने? कामदारलाई प्रयोग गर्ने व्यक्ति भएको भएर सायोङजा भएको कि। कामदार श्रमिकहरू प्रयोग गर्ने व्यक्ति पनि साउ हो नि त होइन, त्यसरी ल। अनि खोयोङ रोजगार साहब जुरुल उयान भन्छ। उलरुल उयान भनेको के हो? को लागि हो? रोजगारदाताको लागि खिगुवान इमिदा संस्था हो रे। ल हेर्नु, यो वेगुकिन ल्याक साङदाम सेन्था भनेको चाहिँ के रहेछ? रोजगार अनुमति प्रणालीद्वारा, हाम्रो इपिएसद्वारा, हामी यहीबाट जानु खोजे होइन कोरिया हो, रोजगार अनुमति प्रणालीद्वारा कोरिया प्रवेश गर्नु। इब्गुकान भनेको प्रवेश गरेको भनेपछि कहाँ प्रवेश गरेको भनेर बुझ्नु पऱ्यो, कोरिया प्रवेश गरेको भनेर बुझ्नु पऱ्यो नि। कोरिया प्रवेश गरेको वेगुकिन खुल्लोजावा विदेशी श्रमिक र यी दुरुल खोयोङान यिनीहरूलाई रोजगार दिने साहबजु रोजगारदाताको लागि संस्था हो भन्छ। दुवैको लागि हो, रोजगार गर्ने श्रमिकको लागि पनि हो, रोजगारदाताको लागि, दुइटालाई सहयोग गर्ने संस्था हो यो। वेगुकिन खुल्लो जाए भन्छ विदेशी श्रमिकको अनसोथङ भनेको भाषा सञ्चार, अन भनेको भाषा हो, सोथङ भनेको सञ्चार गर्नु भनेको भन्नु। विदेशी श्रमिकको अनसोथङ मित भाषा सञ्चार र अथवा यसलाई तथा भन्न पनि मिल्छ। छेरियुवा भन्छ। छेरियु भनेको के हो? बसाइ। भिसा लिएर बसोबास गर्ने कामलाई छेरियु हादा भन्छ कि। छेरियु हादा भनेको भिसा लिएर बस्नु, भिसा लिएर बस्नुलाई चाहिँ छेरियु हादा भन्ने। अरू बेलामा फेरि भन्ने भन्दा नि अब विदेश गएर भिसा लिएर अनुमति लिएर बसेको छ भने छेरियु हादा भन्ने। अब हामी यहाँ कहाँ बस्छौँ भन्दाखेरि चाहिँ अब फलाना ठाउँमा बस्छु, पोखरा बस्छु, चितवन बस्छु, झापा बस्छु भन्दाखेरि छेरियु हादा भन्नु पर्दैन, मिल्दैन। हामी भिसा लिएर बस्यो हो र अनुमति लिएर बसेको होइन नि, आफ्नै ठाउँ हो। त्यही भएर भिसा लिएर बस्नेलाई चाहिँ छेरियु हादा भन्ने। ल छेरियु वा बसाइ र खुइगुक भनेको स्वदेश फर्कने, स्वदेश फर्कनेलाई खुइगुक अथवा छुलगुक भन्ने। छुलगुक, खुइगुक अथवा छुलगुक भनेको चाहिँ स्वदेश फर्कनु, देश फर्कनु। अब के रहेछ यो संस्थाले के गर्दो रहेछ? विदेशी श्रमिकको भाषा सञ्चार, भाषाको लागि कुरा गर्नलाई बुझाउने र बसाइ र स्वदेश फर्कने दुङ्गे फानन आदिसँग सम्बन्धित साङदाम सर्भिस रुल परामर्श सेवा चाहिँ छेगोङ हागी उय उपलब्ध गराउनको लागि विदेशी श्रमिकलाई भाषा सञ्चार गर्ने, दोभाषा गर्ने, बसाइ अथवा स्वदेश फर्कनेसँग सम्बन्धित परामर्शहरू दिने, उपलब्ध गराउने। खोयोङ नोदोङ बुवा भन्छ। खोयोङ भनेको रोजगार, नोदोङ भनेको श्रम, बु भनेको चाहिँ के हो? मन्त्रालय, संस्था, विभाग भन्ने हो। बु, फुस, फुछ भनेको के हो? विभाग, विभाग, मन्त्रालय अथवा विभाग, मन्त्रालय, डिपार्ट पनि भन्न मिल्छ। फु, फुस, फुछ, यो फुछ है, बुझिन्छ? फुछ, विभाग, मन्त्रालय, अथवा यसलाई शाखा भन्न नि मिल्छ। अब यस्तो यस्तो। ल, खोयोङ नदङ्गु भनेको रोजगार तथा श्रम मन्त्रालय भन्न खोजेको मैले। रोजगार श्रम तथा श्रम मन्त्रालय चाहिँ वेगुकिनको सँग त्यही रोजगार तथा श्रम मन्त्रालय अन्तर्गत चाहिँ के रहेछ अर्को? हानगुक सानब इल्य खोङदान लग्ने कोरियन उद्योग धन्दा होइन त, सानब भनेको उद्योग धन्दा कल कारखानाहरूको हानगुक सानब इल्य खोङदान कोरियाको उद्योग धन्दा अथवा कल कारखानाको लागि चाहिँ इल्यक भनेको जनशक्ति उपलब्ध गराउने, खोङदान भनेको संस्था। ल हेर्नु, खोङदान भनेको कहिले कोष भन्ने अर्थ लाग्छ, संस्था भन्ने अर्थले हो। विदेशी जनशक्ति, विदेशी के अरे कोरियन उद्योगहरूको लागि चाहिँ जनशक्ति उपलब्ध गराउने संस्था हानगुक इल्यक के अरे हानगुक सानब इल्यक खोङदान भनेको कोरियन मानव संसाधन बोर्ड एचआरडी भन्छ यसलाई, ह्युमन रिसोर्स डेभलपमेन्ट, मानव स्रोतहरूको चाहिँ दिने भनेको। यही अन्तर्गत चाहिँ हाम्रो यो इपिएसको सम्पूर्ण काम यही अन्तर्गत हुने त हो नि। त्यो चाहिँ फेरि के अन्तर्गत रहेछ त कोरिया के अरे एचआरडी चाहिँ खोयोङ दोङ्बु रोजगार तथा श्रम मन्त्रालय, कोरियाको रोजगार तथा श्रम मन्त्रालय अन्तर्गत हानगुक सानब इल्यक खोङदान रहेछ। अनि त्यो अन्तर्गत चाहिँ हाम्रो सबै काम सञ्चालन हुने वा हामी के भन्छ अहिले कोरियन मानव संसाधनसँगै सल्ली भएसमिदा स्थापना भएको छ भन्छ। सल्ली बाधा भनेको स्थापना हुनु, छाङ्नी बाधा नि स्थापना हुनु भन्छ। सल्ली बाधा अथवा छाङ्री बाधा। यो चाहिँ के छाङ्नी बाधा भन्छ, यो चाहिँ छाङ्नी बाधा भनेर पढ्नुपर्छ। यो ल ल नपढ्नुपर्छ, यसलाई उच्चारण गर्दा यो ललाई चाहिँ नपढ्नुपर्छ, स्थापना गर्नु भनेको। भोलि पर्सि तपाईँले वन जङ्गलको कुरा पढ्दाखेरि 48-50 लेसनमा जाँदाखेरि चाहिँ यो साल्ली बाधा छाङ्नी बाधा नि पढ्नुपर्छ। ल, सल्ली बाधा।
सेउदा। सेउदा भनेको
सेउदा भनेको पनि हुन्छ हुनलाई। सेउदा चाहिँ यस्तो हो, केही कुरा नयाँ कुरा बनाउनु भन्ने अर्थ।
योजना निर्माण गर्ने।
अब से खनमरुल सेउदा भन्यो भने नयाँ भवन बनाउनु, स्थापना गर्नु, बनाउनु भन्ने भयो होइन। अब के अरे खेवाइकुल सेउदा भन्यो भने चाहिँ योजना बनाउनु भनेको। सेउदा चाहिँ बनाउनु, निर्माण गर्नुतिर बढी हुन्छ। अब यो पनि संस्था बनाएको, स्थापना गरेको भन्न खोजेको हो। अब आशय त उस्तै उस्तै आउन खोज्छ भन्नलाई। ल, अब खुइगुक दुङ्गे भन्छ, के कहाँ पुगिहाल्ने हामीले सली स्थापना भएको भन्छ। हानगुक सेङवाल छकुङ्गे भन्छ, कोरियाको जीवनयापनको लागि चाहिँ अनुकूल हुने भनेको। छकुङ भनेको के हो? अनुकूल, एडजस्ट हुने भन्ने अर्थ लाने होइन हो। हानगुक सेङवाल छकुङ्गे कोरियाको जीवनयापनमा अनुकूल हुने, एडजस्ट हुने। अर्यौमुल एडजस्ट हुनको लागि अनुकूल हुनलाई चाहिँ अर्यौक्ता भनेको के हो? अप्ठ्यारो। अरौम भनेको अप्ठ्याराहरू अथवा गाह्रोहरू चाहिँ ख्यक्को इकना भोगिरहेको अथवा भन्छ। ख्यक्ता भनेको के हो? भोग्नु। ख्यक्ता अथवा थाङ्गादा, ख्यक्ता अथवा थाङ्गादा भनेको भोग्नु, भोग्नु अथवा केही कुराको अनुभव गर्नु, नराम्रो अनुभव, केही कुरा भोग्ने भनौँ न। ल भन्यो भने बुझिहाल्छ होइन। अर्यौमुल ख्यक्को इकना भन्छ अरे। कोरियाको जीवनयापनमा चाहिँ अप्ठ्याराहरू भोगिरहेका सापचुवाए भन्छ। रोजगारदातासँगको खाल्तोङसी मनमुटाव भएको समयमा, रोजगारदाता भनेको साहुहरू कम्पनीहरूसँग पनि कहिलेकाहीँ मनमुटाव कुरा नमिल्ने यस्तो हुन्छ नि होइन, वाद विवाद यस्तो हुन्छ। त्योको समयमा अनमुन्जे दुमुरो भाषागत समस्या आदिबाट अर्यौमुल ख्यक्नु अप्ठ्याराहरू भन्ने रोजगारदाताहरूसँग द्वन्द्व वाद विवाद भएको छ, भाषाको समस्या छ, भाषा नबुझेर मिसअन्डरस्ट्यान्डिङ अब वाद विवाद भएको नि द्वन्द्व भएको नि हुनसक्छ, अथवा त्यो बुझाउनको लागि पनि भाषा त चाहियो नि होइन। हो भएको वेगुकिन खुल्लोजादुरी विदेशी श्रमिकहरूले इयोङ हाल्सी सिन्दा प्रयोग गर्न सक्छन् के यो संस्था नि। रोजगारदातासँग समस्या भयो, मनमुटाव वाद विवाद भयो, तर भाषा समस्या पर्यो, यसले सहयोग गरिदिन्छ, मिलाइदिन्छ, कुरा बुझेर दोभाषी काम गरिदिन्छ। कोरियामा चाहिँ एडजस्ट हुनको लागि, अनुकूल हुनको लागि के के अप्ठ्यारो भोगेको छ, अब त्यो कुराहरूलाई पनि सहयोग गरिदिन्छ। यस्तो कुराहरू सहयोग गर्ने संस्था हो भन्छ यसले। कुरो बुझ्यो? बुझियो। बुझ्या छैन भने भन्नु, बुझ्या त थिएन, अब छैन बुझेन भनौँ भने फेरि के हो, अरूले बुझ्यो भनिसक्यो, साथीहरूको अगाडि लाजै होला, अप्ठ्यारो लाग्ला, बरु होस् भनेर मनमा नै लिएर नबस्नु। अनि फेरि मनको कुरा मनमै रह्यो होला, भोलि पर्सि एक्जाममा पनि बर्बाद। ल थुकी, थुकी भनेको के हो? विशेष गरी नौछन छियक भन्छ, ग्रामीण कृषि क्षेत्र भनेर लेख्नु नि यसलाई, ग्रामीण कृषि क्षेत्र।
कृषि क्षेत्र, खेतीपाती गर्ने क्षेत्र भनेर छुट्याएको, अलिक ग्रामीण सहरबाट अलिकति बाहिरको क्षेत्र भन्न खोजेको। नोङछन छियक भनेको सहरबाट अलिकति बाहिर खेतीपातीहरू धेरै हुने क्षेत्र। कोरियामा चाहिँ क्षेत्रै पछि ठाउँै पछि त्यो कृषि जोन भनेर स्थापना भनेर छुट्याएको हुन्छ। यो एरियामा यो ठाउँमा हावापानी यस्तो छ, यो ठाउँमा चाहिँ यस्तो खेतीपाती गर्ने, यस्तो खेतीपातीहरू धेरै हुने ठाउँ यो ठाउँमा यस्तो भनेर त्यसरी छुट्याएर राखेको हुन्छ, त्यसलाई भनेको। अनि तपाईँहरू जाँदाखेरि पनि एग्रिकल्चरमा काम गर्न जानुभयो भने स्ट्रबेरीहरू यस्तो फलफुलहरू तालकी भयो स्ट्रबेरी अनि यो खरबुजाहरू यस्तो लाउने एरिया छ भने त्यो एरियामा प्रायः सबै त्यही मात्रै कृषि फर्म पाइन्छ कि, त्यही अनुसार लगाएको हुन्छ। अनि अर्को एरियामा सागपातहरू लगाएको छ भने अर्को एरियामा सागपातहरू मात्रै लाउने धेरै पाइन्छ। अर्को उता फर्सी काँक्रो यस्तो केही लाउने, गोलभेडाको लाउने छ भने गोलभेडा फल्ने मात्रै त्यो एरियामा चाहिँ प्रायः त्यही मात्रै फर्म पाइन्छ। त्यस्तो एरिया अनुसार चाहिँ गरेको हुन्छ कि। ल नोङछन छियकवा भन्छ कृषि, ग्रामीण कृषि क्षेत्र र छुङसो थोसी भन्छ। छुङ भनेको मध्य अथवा बिचको, छुङसो थोसी भनेको मध्यम सहर भनेको, मध्यम अथवा मझौला भन्छ नि नेपालीमा, मझौला सहर। मझौला भनेको के हो? ठुलो पनि होइन सानो पनि होइन, ठिक्क बिचको मध्यम सहर। थोसी यस्ता सहरमा चाहिँ तरज्या इन्नुन के भनेको?
टाढा भएको सहरबाट टाढा।
सहरबाट चाहिँ अलिकति टाढा भएको खसेको भनेको। यो अर्थ चाहिँ के हो भने साउल कोरियाको ल नक्सा यस्तो यस्तो छ हो, यहाँनिर साउल छ अनि यो सबै तलको साउलको गाउँ जति सबै तल परियो नि त होइन, यस्तो भन्ने अर्थमा। ल अनि तरज्या इनुन छियगै भन्छ। सहरबाट चाहिँ मध्यम सहरबाट बाहिर रहेको सहरहरूको चाहिँ वैगुकिन खुलो जाएकै विदेशी श्रमिकहरूलाई सहरबाट टाढा अथवा ठुला सहरबाट टाढा बस्ने, ठुला सहरबाट टाढा भन्ने बित्तिकै मध्यम साना सहर र कृषि क्षेत्र ग्रामीण क्षेत्रमा बसोबास गर्ने वैगुकिन खुलो जाएकै विदेशी श्रमिकको लागि छेगे चकु इगो भनेको, छेगे चकु इगो भनेको प्रणालीगत भनेको, प्रणालीगत छेगे भनेको प्रणाली होइन त, होइन भनेर भर्खर लेखेको होइन त, सिस्टम सिस्टम। अनि छेगे भनेको नि प्रणाली, छेदो भनेको नि प्रणाली अथवा सिस्टम। छेगे चकीको प्रणालीगत छ र युइल चकी प्रणालीगत र प्रणालीगत भनेको सिस्टमेटिक भन्न खोजेको यसले, सिस्टमेटिक र युइल चक भनेको प्रभावकारी भनेको, यो युल भनेको नि प्रभाव, योगा भनेको नि प्रभाव है। युइल चकीको प्रभावकारी, युइल चकिन प्रभावकारी सर्भिस रुल छेगोङ हामीलाई प्रभावकारी सुविधा उपलब्ध गराउँछ र यो संस्थाले कसलाई? विशेष गरी ग्रामीण कृषि क्षेत्र र मध्यम सहरहरूमा बसोबास गर्ने विदेशी श्रमिकहरूको लागि प्रणालीगत सिस्टमेटिक र प्रभावकारी सुविधा उपलब्ध गराउँछ र यो संस्थाले। तोहान भनेको त्यसै गरी वैगुकिन खुल्लो जाए विदेशी श्रमिकको खनिक भनेको के हो? अधिकार। मिनिङ चाहिँ आउनु पर्यो, बोलिहाल्नु पर्यो है। खनिक अथवा खोल्ली भनेको अधिकार है, अधिकार। मिनिङ पढिसकेको छ, यसै सोधिसकेको छ। अनि यो भन्दाखेरि चाहिँ सँगसँगै सरसर भन्नु पर्यो। अब यो के आउँदैछ यहाँ मिनिङ भनेपछि दिमागमा ल्याइसक्नु पर्यो नि त। खोनिक अथवा खोल्ली भनेको चाहिँ अधिकार। अनि के भन्छ भने विशेष के अरे तोहान त्यसै गरी वैगुकिन खुल्लो जाए विदेशी श्रमिकको खोनिक पोहोवा भन्छ, अधिकारको रक्षा गर्ने। पोहोवादा भनेको रक्षा गर्ने, सुरक्षा गर्ने होइन त, अधिकारको सुरक्षा गर्ने। र सावे आन्जन माग भन्छ। सावे भनेको सामाजिक, आन्जन भनेको सुरक्षित, माग भनेको सञ्जाल, सामाजिक सुरक्षा सञ्जाल भनेर बुझ्नु पर्यो यसलाई। सावे आन्जन माग सामाजिक सुरक्षा सञ्जाल चाहिँ खुचुक ए कुजुनी हिम्सुको सामाजिक सुरक्षा सञ्जाल चाहिँ निर्माण गर्न अथवा बनाउन चाहिँ कुजुनी भनेको एक्लासले निरन्तर रूपमा चाहिँ हिम्सुको सुविधा बल लगाइरहेछ भनेको त्यसलाई जोड दिइरहेछ, गर्नलाई प्रयास गरिरहेछ भनेर। हिम्सुदा भनेको प्रयास गर्नु भनेर बुझे नि हुन्छ। त्यसलाई होस्टेमा हैँसी लागेको भन्छ नि, हामीले प्रयास गरेको होइन त त्यो हो, प्रयास गरिरहेछ। हिम्सुदा, नोर्य खाँदा, सिधो आधा भनेको के हो? प्रयास गर्नु, बल गर्नु, जोड गर्नु भनेको। यो पनि अस्ति नै लेखिसकेको कुरा हो हुन चाहिँ। हिम्सुदा, नोर्य खाँदा होइन, सिधो आधा, प्रयास गर्ने, कोसिस गर्ने, केही कुरा सफल होस् भनेर त्यसलाई बल लगाउने भनेको। सिधो यहाँ लेखेको
यो खाँदा भनेको मिहिनेत गर्नु।
नोर्य खाँदा प्रयास गर्नु, कोसिस गर्नु।
अब मेहनत गरे नि प्रयास कोसिस गरेको, मेहनत गर्नुभन्दा नि प्रयास गर्न कोसिस गर्नु भनेर बुझ्नु न। खुरिगो अनि थायाङान वेगुकरो के अरे विभिन्न किसिमका विदेशी भाषाद्वारा सर्भिस थोएको सेवा उपलब्ध हुने भएकोले अब विभिन्न किसिमका विदेशी भाषाद्वारा पनि सेवा उपलब्ध हुने भएकोले सर्भिस थोएको सेवा उपलब्ध भएर हाङ्गुगरुल छालमरुन कोरियन भाषा राम्रोसँग थाहा नभएको, नजानेको, नबुझेको खुल्लोजादुल्तो श्रमिकहरूले पनि सुइक्के सजिलै गरी भिएससँग गे जोडीको गरी होइन त, सजिलो गरी अथवा सजिलैसँग थोमुल फातल सिम्दा सहयोग पाउन सक्छन्। छनवा साङतामुन फोनबाट परामर्श लिने हो भने चाहिँ होम पेजी भन्छ, होम पेजी www.yokorea.or.kr भन्ने छ, रुल थोङ्गे छ। यो वेब पेज मार्फत आन्ने फाताल सिसिन्दा जानकारी पाउन सकिन्छ अरे। फोनबाटै परामर्श लिने हो भने यो वेब पेजमा गएर त्यहाँ लगइन गर्ने अनि त्यहाँबाट उसले भनेअनुसार गर्दै चाहिँ फोन परामर्श पनि लिने, प्रत्यक्ष भेट्न जान मिल्दैन भने चाहिँ त्यो पनि मिल्छ अरे। ल साङदाम छनवा भन्छ परामर्शको लागि फोन। ल हेर्नु, अब हेर्नु परामर्श त लिनु पऱ्यो, समस्या त आइलाग्छ, लाग्दैन भन्ने छ त छैन। अब हामीलाई त के छ, हाम्रो नेपालको एउटा भने गरे थाहा पाए भइहाल्यो। 14 छ यहाँ होइन, 14 प्लस स्टार के के भन्दैछ। यो भनेको 1577 0071, यसमा यहाँ दिएको छ नम्बर होइन, हो यही हो 1577 जोड्ने, 1577 0071 जोड्ने अनि स्टार 14 अनि ह्यास यस्तो यस्तो लाउने। 14 नम्बर डायल गरेर गरेपछि के हुन्छ, नेपाली भाषा बोल्ने दोभाषे अथवा नेपाली नै कर्मचारी पनि हुनसक्छ, त्यसको ठाउँमा चाहिँ त्यसले फोन उठाउँछ भनौँ न, अब नेपाली बोल्ने नै उठाउँछ। होइन भने 1577 0071मा फोन गर्ने अनि त्यहाँ फोन गरेर म चाहिँ नेपाली हो, कोरियन भाषा राम्रो जान्दिनँ, नेपालीलाई दिएँ भनेर भन्यो भने उसले फोन अर्कोलाई ट्रान्सफर गरेर नेपाली बोल्नेलाई दिन्छ। सिधै गर्ने हो भने नेपालको लागि चाहिँ 14 नम्बर चाहिँ डायल गर्ने नि, 1577 0071 स्टार 14 ह्यास गर्ने, ठ्याक्कै जान्छ है। ल अब यहाँ छ, यति बुझ्यो भइहाल्यो। अरूहरूको यसो हेर्नु न, हानगुग कोरियन भाषा, चुङ्गुग चाइनिज भाषा, भेतनाम भियतनाम भाषा, अनि थागालोखुग भन्छ, थागालोग भनेको फिलिपिनी भाषा, अन्तिममा अ आइरहेछ नि भाषा हो त्यसको है। यङ अङ्ग्रेजी भाषा, थाई अथवा थेगु थाइल्यान्डको भाषा, इन्डोनेसिया इन्डोनेसियन भाषा, सिङ्गाला भनेको श्रीलङ्काको भाषा, मङ्गोल मङ्गोलको भाषा, उज्बेकिस्तान उज्बेकिस्तानी भाषा, खुमेरु भनेको कम्बोडियन भाषालाई खुमेरु भाषा भन्छ, खुमेरु कम्बोडियाको भाषालाई। फ्याङ्गोल भनेको बङ्गलादेशको भाषा, बङ्गलादेशी। अनि उरुदुवा भनेको उर्दू भाषा, अनि पाकिस्तान पाकिस्तान भाषा भयो, नेपाल नेपाली भाषा, म्यानमार म्यानमार भाषा, किर्गिसु भनेको किर्गिस भाषा, किर्गिस्तान भन्ने देशको भाषा, थेथुम भनेको थोङथिमोर पूर्वी टिमोरको इस्ट टिमोरको भाषा। यो सबै लाओ भनेको लाओस देशको भाषा। यो 18 देशकोबाट इपिएसबाट यो अहिले भनेको देशबाट चाहिँ इपिएसबाट यस्तै भाषा पढेर यही कोर्स पढेर यसै गरी एक्जाम दिएर चाहिँ कोरियामा काम गर्न जाने देशको नाम हो कि यो सबै 18वटा देश भयो। हाम्रो पालामा 16वटा थियो, अहिले दुईवटा थपेको है। अनि दोङ आदि यल यदल के अन्न भन्छ। 18वटा भाषा चाहिँ छियोन भनेको के हो, सहायता सहयोग चाहिँ हानगुक फुवाम, यसमा कोरियन भाषा पनि समावेश छ अरे 18वटामा। यसको द्वारा चाहिँ सेवा उपलब्ध हुन्छ अरे। समस्या छ त? छैन। ल साङताम सिंह परामर्शको समय कहिले हो? 9 बजेदेखि बिहान 9 बजेदेखि बेलुका 6 बजीसम्म। 18 भन्ने बित्तिकै पिएम भनेर बुझ्नु पऱ्यो नि त, परेन? छनुवा फोन नम्बर 1577 0071 हो। अनि आफ्नो देशको कोड नम्बर थाहा छ भने अझ त्यो पनि थपिदिने, छैन भने यसमा गरेर भन्ने। इयोङ फाङफप यो प्रयोग गर्ने तरिका कसरी? मेल प्रत्येक दिन ओजना आवश्यक छ, प्रत्येक दिन बिहान 9 बजीदेखि ओहो यससिकाजी 6 बजीसम्म साङदाम छनुवारो परामर्शको लागि फोन चाहिँ इयोङ हालसिसमा प्रयोग गर्न सकिन्छ हो। अनि 1577 0011लाई चाहिँ नुरुन होए थिचिसकेपछि त्यो नम्बर दबाएपछि थिचिसकेपछि कुक्का फेल भनेको देश अनुसार अथवा राष्ट्र अनुसार ए अनुसार, फेल भनेको ए अनुसार होइन त, फेल देरो ए तारा भनेको के हो अनुसार, बनोवा भनेको नम्बर र फ्यल फ्यो भन्छ, फ्यल फ्यो भने फ्यल भनेको के हो स्टार, तारा चाहिँ फ्यल फ्योरुल भन्छ, स्टार राखेर चाहिँ नुरुमान थिच्यो भने साङदामल फातल सिक्न परामर्श पाउन सकिन्छ अरे हो। स्टार थिच्ने अनि आफ्नो देशको नम्बर थिच्ने, यस्तो गऱ्यो भने पनि पाउन सकिन्छ, बुझ्न सकिन्छ भन्छ यसले। ल।
अब यो लेसन पढिसकेपछि के जान्नुहुन्छ? खोयङफोरुगामे थे मारल सित्ता रोजगारको तालिमहरूको बारेमा भन्न सक्छ। इदोङे मोक्चक हेङ्गुए इरुल मारल सित्ता, इदोङ भनेको ओहोरदोहोर गर्ने, आवत जावत गर्नुको लक्ष्य, उद्देश्य, गन्तव्य अथवा कार्यको कारणको बारेमा कुरा गर्न सकिन्छ। प्रोग्राम सिन्चाङे फिरियन कार्यक्रमको लागि निवेदन गर्न अथवा आवेदन गर्नको लागि आवश्यक पर्ने 표현을 अभिव्यक्तिलाई चाहिँ सायङ सित्ता प्रयोग गर्न सकिन्छ भन्छ। यो सक्नु पर्यो यो लेसन पढिसकेपछि। अब सकियो होला मेरो विचारमा। अब बुझियो भनेको छ नि सबैले, होइन? अब मैले नि सकेसम्म बुझाउने कोसिस गरेको छ, सकियो होला। अभ्यास गर्नु भोलि।